दर्शकबिन, कसकसका कारण निष्क्रिय भयो मिटर ब्याज अध्यादेश। प्रधानमन्त्री बनाई माग्न दिल्ली खेताला पठाइएको भनाइले राष्ट्र स्वाभिमानमा चोट। एसईको नतिजा आज सार्वजनिक हुँदै कसरी हेर्न मिल्छ त यसबारे पूरा जानकारी। राष्ट्रपति सभा बैठक बस्दै प्रतिपक्ष दलको अडान कायमै। प्रधानमन्त्रीको अभियुक्तले मिटर ब्याज पीडितलाई थप पीडा, प्रतिपक्षले माग्यो राजीनामा, यसबारे पूरा जानकारी। एसईको नतिजा प्रकाशनका लागि 16वटा संस्थाले पाए अनुमति। दर्शकबिन, यसै विषय प्रसंगमा आज हामी तपाईहरु समक्ष निकै नै ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको प्रसंगतर्फ लागौं। दर्शकबिन, विरोधका कारण बुधबार संसदका दुवै सदन नचल्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भयो। प्रतिस्थापन विधेयक ल्याउन भएको ढिलाइ र प्रतिपक्षीहरूले अवरोधका कारण अध्यादेश निष्क्रिय अवस्थामा पुगेको हो। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानुनी परिभाषा गरी त्यसलाई दण्डनीय हुने गरी व्यवस्था गर्न मौजुदा कानुनमा संशोधन गर्दै अध्यादेश जारी गरेको थियो। कानुन बमोजिम अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापना विधेयक संसदका दुवै सदनबाट पारित भइसक्नुपर्छ। जसअनुसार प्रतिनिधि सभाको बुधबार बैठक प्रतिस्थापना विधेयक पेश गर्ने कार्यसूची रहेको थियो, तर बैठक अवरुद्ध भएका कारण यसअघि ल्याएको अध्यादेश नै स्तब्ध निष्क्रियमा भएको हो। वैशाख 24 गते प्रतिनिधि सभामा अध्यादेश पेश भएको थियो। सरकारले असार 24 गते प्रतिस्थापना विधेयक राष्ट्रपति सभा सचिवालयमा दर्ता गरेको थियो। अध्यादेश निष्क्रिय भएसँगै मिटर ब्याज कसुर हुने कारबाहीमा कानुनी शून्यता भएको छ। अध्यादेश निष्क्रिय भए तापनि विचाराधीन विधेयक भने यथार्थ नै रहनेछ। बुधबार अन्तिम दिन विधेयक पारितको कार्यसूची तय भएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले सहितका प्रतिपक्षी दलले अवरोधका कारण प्रतिक्रिया पूरा हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पहिलो पटक ट्रक ल्याउने सरदार समुदायक प्रतीक सिंहमाथि करणदीप सन्धुले लेखेको पुस्तक Roads to the Valley the Legacy of Sardar Pratim Singh in Nepal विमोचनका क्रममा लिएको अभिव्यक्तिमा एमाले, राष्ट्रपति स्वतन्त्र पार्टी र राप्रपा आपत्ति जनाएको छ। तिनै दलले प्रतिनिधि सभामा प्रधानमन्त्रीको अभियुक्तलाई लिएर विरोध गरेका थिए। राप्रपाले रोस्टन घेराउ नै गरेको थियो। अवरोधका कारण प्रतिनिधि सभा बैठक असार 22 गतेसम्म र राष्ट्रपति सभा आजसम्मका लागि स्थगित भएको हो। विधेयकमा सरकारले मिटर ब्याज कसुर स्थापित भए 7 वर्षसम्म कैद सजाय हुने प्रस्ताव गरेको थियो। यस्तै 70,000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था प्रस्ताव थियो। मुलुकी अपराध संहिता, देवानी संहिता, देवानी कार्य संहिता, फौजदारी कार्य संहिता संशोधन प्रतिस्थापना गरेको थियो। यस्तै ऋणसँग साबा भन्दा ब्याज बढी लिने, लिएको रकमको भरपाई नदिने, अनुचित लेनदेनमा ऋणको अचल सम्पत्तिको हक र हस्तान्तरण समेत अनुचित कार्यमा परिभाषित गरिएको छ। कसुर ठहर भएमा अचल सम्पत्तिको हक र हस्तान्तरण बदर हुनेछ। कसुर अनुसन्धानका क्रममा साहु अस्वाभाविक कारोबार गरेको पाइएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने व्यवस्था पनि विधेयकमा उल्लेख थियो। एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेको छ। राजीनामालाई बटम लाइन बनाएर एमाले संसद बैठक अवरुद्ध गरेको छ। अन्त्य प्रतिपक्षी दलले पनि एमालेको मागमा साथ दिएको हो। पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्ति राष्ट्रियको सार्वभौमसत्ता विपरीत भएको एमाले जिकिर गरेको छ। प्रधानमन्त्री बन्न कुनै देश घुमाउनु पर्ने भन्ने अभिव्यक्ति देशहित विपरीत भएको एमालेको आरोप छ। प्रतिनिधि सभाको बुधबार बैठकका एमालेका रघुजी पन्त उक्त अभिव्यक्तिका कारण प्रधानमन्त्री नैतिक रूपमा समेत पदमा रहन अनुचित रहेको भन्दै राजीनामा माग गरेका हुन्। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसईई 2079 को नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरेको छ। परीक्षा नियन्त्रण विष्णु नारायण श्रेष्ठले नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको जानकारी दिएका छन्। परीक्षा नियन्त्रण श्रेष्ठका अनुसार तथ्याङ्कको शुद्ध शुद्धि परीक्षण गर्ने र परीक्षाको नतिजा प्रकाशन गर्ने तयारी तीव्र भइरहेको बताएका छन्। श्रेष्ठका अनुसार उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क प्रष्ट गर्ने काम समेत सकिएको र रुजु गर्ने काम भइरहेको छ। एसईको नतिजा प्रकाशनको अन्तिम तयारी छ। अहिले रुजुको काम चलिरहेको छ। सकेसम्म छिटै नतिजा सार्वजनिक गर्छौं, श्रेष्ठको भनाइ छ। नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि बुधबार बोर्ड बैठक बोलाइएको थियो। कुनै प्राविधिक समस्या नआए बुधबार साँझसम्म नतिजा सार्वजनिक गर्ने तयारी थियो। कुनै प्राविधिक समस्या आयो भने आज बिहिबार नतिजा सार्वजनिक गरिनेछ। एसईको नतिजा विभिन्न वेबसाइट, एसएमएस र आइभीआरबाट पनि हेर्न सकिनेछ। परीक्षा नियन्त्रण कार्यालयले नतिजा प्रकाशनका लागि 19वटा संस्थालाई अनुमति पाएको छ, जसमा 14वटा वेबसाइटबाट हेर्न सकिनेछ भने 5वटा एसएमएस र आइभीआरबाट हेर्न सकिनेछ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।